क्लानर छे बाबु। शाबास हितगाजी, शाबास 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 हितगाजी।
नारा बाबु क्लापले नारा।
ए nguno रिमे छिले छिलेबा छिलेमा अ रिमे कोदा रिमे बेला पात अ।
खले थारा इमे खले थारा बाबु क्या तारिया दिया। सागरा सागरा किन्ता दिया पुना क्या बादे बाबु ngar मोशा। Wai wai wai. क्या wai तू को क्या फोर भएन क्या समाज बाउमा। म्यासी वोट बिसा।
ल है, भुजुङमा पनि तरबुजा फल्यो। तरबुजा आमन लागेको तरबुजा यति ठुलो भएर छ। ए मजाले फलेछ आमा। अब यसलाई अर्को सालदेखि अलि बिस्तार गर्नु पर्यो। तरबुजा मेरो आमाले लगाएको तरबुजा, खास गरी हाम्रो युम्पु देउराली भुजुङ काहीँ झर्ना अहिले यो मनसुन छोक्रियासँगै बढेछ, यस्तो सुन्दर देखिन्छ। सँगै हनी हन्टिङ स्पोट पनि रहेको छ। हाम्रो रिमे मैमै मिस्कर ल्याङ्ग्वेज ग्रुप र सात कन्या रोधी परिवारद्वारा निर्मित यो भुजुङ दोस्रो स्वागत गेट। यतापट्टि हाम्रो साथीहरूको मिस्कर ल्याङ्ग्वेज ग्रुपको साथीहरूको नामावली र आर्थिक सहयोग। त्यस्तै गरी दाहिनेपट्टि हाम्रो रिमे सातकन्या रिमे परिवारको सहयोग र नामावली। यति सुन्दर छ यो भुजुङको कायु झरना। नमस्कार आदरणीय दर्शक श्रोताहरू, यहाँहरू सम्पूर्णलाई फेरि पनि यम गुरुङ युट्युब च्यानलमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज असार 7 गते मेरो पहिले धानको रोपाइँ छ। अनि घिम्जे फाँटको रोपाइँ सकेपछि पहिले धान ओरियम लहरीभरि अब त्यसको आज दिनभरिको भिडियो के के आउँछ त्यसको भिडियो बनाउँदैछु। स्वीकार नहोला यहाँहरू सम्पूर्णलाई यम गुरुङ युट्युब च्यानलमा फेरि पनि स्वागत गर्दै शुभ दिन शुभ रहोस् भन्न चाहन्छु। हाम्रो यो भुजुङको घिम्जे फाँट, यहाँबाट देखिने घिम्जे फाँट चाहिँ सकिसकेको छ रोपेर। र त्यसपछि हामी क्रमशः अगाडि बढ्छौँ। यहाँ तलियो फाँट, यसमा आज रोपाइँ छ। यहाँ म जाने भनेको यो हेरी यहाँ हो, यसमा हुँदैछ। सुन्दर दृश्य सँगसँगै फेरि पनि स्वागत गर्न चाहन्छु आजको रोपाइँ तलियो युमडली। भुजुङ गाउँको प्राय बेसीतिर जाने बाटोहरू सबै ढुङ्गाको सिँढी यसरी बनाएको छ। एकदम पहिलाका बाबा बाजेहरू मेहनती ठुल्ठुलो ढुङ्गाहरू यसरी मिलाएर सबै बेसी जाने बाटोहरूमा यसरी बनाएको छ। कायो वाटरफल, कायो झरना यस्तो राम्रो छ, मनोरम दृश्य छ यहाँ। साइडमा हनी हन्टिङ सेन्टर पनि रहेको छ। भुजुङ घुम्न आयो भने त्यो ठाउँतिर हामी जान सकिन्छ। हाम्रो यस्तो मिलेको गोरेटो बाटो बेसी जानलाई। रम्जे फाँटको लागि हाम्रो घिम्जे कुलोबाट लगेको यो केन्द्रीय योजनाबाट परेको कुलो भुजुङ माइक्रो हाइड्रो 2056 सालमा उद्घाटन भएको। असार 5 गते राति परेको अविरल वर्षाले यहाँ पहिरो गएको रहेछ। पहिरो गएर यहाँ बस्दो हिँड्ने यो काठे पुलमा क्षति झन् बगाएछ। यहाँ पाइप चाहिँ हाम्रो यो घिम्जे कुलोको लागि सिँचाइ यसरी ल्याएको छ पाइपद्वारा। माइक्रो हाइड्रोको पानीलाई सदुपयोग गरिँदै हाम्रो घिम्जे रम्जे फाँट घिम्जे खोलाबाट ल्याएको पानी नै पहिरोले अवरुद्ध भएपछि हामीले यो माइक्रो हाइड्रोको पानीलाई हाम्रो रम्जे फाँटको लागि प्रयोग गर्छौँ। यस्तो छ पहिरो। अस्ति 5 गतेको राति परेको पहिरोले यसरी बगाएछ। हाइड्रो पावरको यो माइक्रो हाइड्रोको पानीलाई यसरी हामीले सिँचाइको रूपमा प्रयोग गरिँदैछ। हाम्रो यो माइक्रो हाइड्रो चाहिँ 24 घन्टा बल्छ। हाम्रो हप्तामा दुईचोटि सफा गरिन्छ, मङ्गलबार र शनिबार। त्यो सफा गर्ने दिन बाहेक अरू समय हाम्रो लोड सेडिङ हुँदैन। आधुनिक घाराहरू पनि हाम्रो अपरेटरहरूले यसरी आधुनिक घार राखेर मौरी पालन पनि गरेको रहेछ। आधुनिक घार, त्यसपछि मुढी घार। हाम्रो बिजुलीको यो डिटेल विवरणहरू ज्ञानेन्द्र सरकारद्वारा उद्घाटन गरिएको यो खरबारीमा बेसीमा जोत्ने गोरु बाहेक अरू घरपालुवा गाई भैँसीहरू छोड्न पाउँदैन, बन्देज गरिन्छ। यो खरबारीमा यहाँ मेलामा जोत्ने गोरु बाहेक अरू छोड्न पाउँदैन। भुजुङ तल्यु ढुङ्गै ढुङ्गाले बनेको छ। यहाँ हाम्रो रोपवे स्टेसन छ। लगभग यहाँबाट गाउँमा 3 रोपवे सामान ल्याउन र लानलाई हाम्रो जापानिजहरूले बनाइदिएको रोपवे छ। स्टेसन यसमा झारिन्छ। पहिलोचोटि बनाएको यो भुजुङ रोपवे स्टेसन। भुजुङको यो लोकल मकै, यो सानो फले पनि एकदम टेस्टी। विकासे 3 मुरी फल्यो भने यो 1 मुरी फल्छ। यो 3 मुरीले यो 1 मुरीले जित्छ। एकदम टेस्टी मकै, यो रातो मकै, मलिया मकै बिमो। ल हाम्रो यहाँ छोरीहरूको हुरी, बाब्रे, केटीहरूले यहाँ बिउ काट्ने, केटाहरूले गोरु जोत्ने। ल सुरु भइसकेछ आजबाट। ल छोरी पनि यसरी काम गरिन्छ। हामी अहिले देख्यो यसरी। पहिला हामी सानो हुँदाखेरि आमाहरूले यसरी सुत्केरी 7 दिने सुत्केरी लिएर यसरी काम गर्थ्यौँ। अहिले बल्ल आज देखियो यसरी गरिन्छ। ल छोरीहरूको हुरी आजबाट सुरु भयो। आज शनिबार, छुट्टी भएको छैन। शनिबारको समयलाई सदुपयोग गरिँदै काउनो खेती पनि गरिन्छ हाम्रो भुजुङतिर। यति राम्रो छ काउनो खेती। यो रैथाने बाली अन्तर्गत परिने काउनो खेती चाहिँ यसरी गरिन्छ। रातो यस्तो राम्रो काउनो खेती भुजुङ तल्यु यसरी बनाइन्छ। यहाँ यति मेहनत छ यहाँका मान्छेहरू।
मेरो छोरा छोरीहरूको हुरी यहाँ यसरी काम गरिन्छ। ए केटाहरूले, ल है, ए केटाहरू ल कसिनु पर्यो।
ल गाइजहरू
हाम्रो लालचुङ दाईको छोरी।
हिटकाजी क्याप्ली बर बाबु हो
ल ल है, ल है, स्याबास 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 जन हो।
ल गाइजहरू फटाफट दामी है।
ल
हो बिस हो बिस
स्याबा उइ nga तल के अरे तल के अरे क्यों जाउँ भद्र म यार नान लाउँदैछु म।
ल खतरा खतरा ज्यादा।
अँ ल स्याबा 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 स्याबा।
ल बाबु ल कालो त आरा रिचे पानी भयो ओए सागरा त तु खरि जो राखा।
अँ स्याबा स्याबा ओइ कता रे क्यास गेला। स्याबा स्याबा गेला।
कालो चल बाबु कालो ल फटाफट। कोही रिमा रिमा त्यो
ल स्याबा काले।
ओ पदाला नजर छट्या थिए रे यला क्लाबले था बाबु।
ल स्याबा स्याबा काले स्याबा स्याबा जन्म।
पहिला हाला हाला ब क्यों नरा यार क्यों नरा यहाँ हाला पहिला ब ल सुन्ने हजुर सुन्ने हजुर।
ल यसरी काम गरिन्छ।
म्यासी कुना विषय म्यासी विषय अब गला परेन से दिँदा खरा खतम।
ए केटाहरू के क्या फदा तोरा स्टार गाइज, स्टार गाइज र गाँसमा फदा भए।
स्टार गाइज ज्ञान बगेर गुरु जोतै साथी
ल पुरा भुजुङको नम्बर 1 खेलाडीमा जाउँ वा।
खतरा खेलाडी पो
कहाँ टिममा वा। ल भविष्यको हाम्रो लालचुङ दाईको टिम।
पुरा रियल म्यासी
र ए के आल्ना ए
बाबु आमा ल
क्लानर छ बाबु। स्याबा हितगाजी स्याबा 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 हितगाजी।
क्लापले नारा बाबु क्लापले नारा। लाला निर खाबा पुदुबै लसेन है पुदुबै बाबु आमा ल स्टार
उमेरले 10-11 वर्ष पुगिसक्यो यिनीहरू। 10-11 वर्षको केटाहरूले यसरी काम गरिन्छ हाम्रोतिर। आज शनिबारको दिन स्कुलको समय छुट्टी समयलाई सदुपयोग गरिँदै यसरी
काम गरिन्छ। मेसी र रोनाल्डो गुरु जोतै
खाली बस्दैन हाम्रो बाबु नानीहरू। मैमा फौदा ए क्या मैका जानु म 10जना केटाहरू रिमे, 8जना केटाहरू 10जना रिमे वा।
आठजना।
ल बाजेहरूले सिकाउँदैछ नातिहरूलाई।
बाबु आमा ल हालमा क्लापले नारा बाबुमा
सबै आफ्नो एज अनुसारको हुरी हुन्छ यिनीहरूको।
बाबु माबा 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 हो क्यापा हो हो कालु हो हो कालु क्यापा
ल यता फेरि रिमे फौदा, अब है रिमे फौदा त्यो फेरि ती पहिलाचोटि वा।
आइजा आइजा आइजा
है है किप्पर महिला नम्बर 1 किप्पर स्टार गाजरमा किप्पर।
बाबुमा क्यापहरू मैया बाबा। ओइ त्यसमा खाना सिधा दिएको यार भएन नि त्यहाँ। ओइ
ल यसरी रोपिन्छ। ल हेर छिल्न थियो वा उही फेरि बुया बुया ए हुनु रिमे छिले छिलिबा छिलिमा अ रिमे कता रिमे बेला पात अ
बाबु तोले पा तोले वही कालो कालो र बालो अनि क्या बेस
सिकाउँदैछ बाबाले छोराहरूलाई सिकाउँदैछ।
वेइना त ओहट बिन ओहट बिन ओहट बिन ओहट बिन अनि वो मैं नरला मैं नरला मैं नरला
स्याबा मैला स्याबा मैला ले नारो आखले आखले।
अल्गले अल्गले बाबा नारा सिजमा अबि ना लुर्गुमा।
ल स्टार गाइजको केटाहरूले पुरा दिँदैछ फुटबल पनि भुजुङको नम्बर 1, यिनीहरू अब भविष्यको नम्बर 1, एलवाईसीको नम्बर 1 खेलाडीहरू अहिले खेतमा खेलाडी गर्दैछ है केटाहरू। ल स्याबास, केमा रिद फ्याल फ्याल रिन बुझौँ। अङ्किता नोरा ती अङ्किता बुझिस्यौँ। यसरी काम गरिन्छ। नानीको आमा हाम्रो भुजुङतिर चाहिँ यसरी चलन छ, डोकोमा यसरी राखिन्छ। यहाँ केटीहरूले यसरी बिउ काट्ने, सानो मान्छे पनि काम गर्न आएछ। अझ छोरा र छोरीहरूको हुरी यहाँ लाउँदैछ। यसरी उमेर अनुसारको हाम्रो समूह यहाँ एउटा समूह फेरि आफ्नो दौँतरी रिमै फदहरू यहाँ हुँदैछ। हाम्रो टोल नम्बर 4 गणेश गुरुङको गाह्रोकोमा छोरी ऋतुको हुरी लाउँदै रहेछ। पहिला सिङ्गो भुजुङ गाउँ यसरी खरले छाएको थियो। यो खरले छाएको अहिले एका दुई यसरी ठारहरू भेटिन्छ। यो खरको लागि यो पाखा उत्तम मानिने। यो पाखामा खर एकदम राम्रो पाउँछ। अहिले सबै टिन र ढुङ्गोले छाउन थाल्यो। काम चाहिँ यसरी हुन्छ। खै क्योङ्गिरे यसरी हुँदैछ। थिमे मैमै ल भुजुङ गाउँको हिरो ल फुत्रे ल फुत्रे म फुत्रे ल ल युले फुत्रु 1 2 3 स्याबास। ल बाई बाई। यहाँ मेरो खेत आइपुग्यो। बाउ र आमाको फेरि यता लाउँदैछ हुरी। छोराछोरीको उता लगायो भने बाउ र आमाको यहाँ हुरी लाउँदैछ। यति राम्रो बिउ भयो रहेछ। यहाँ आमाहरूको यता बाउ र आमाको हुरी फेरि यता लाउँदैछ। अब ड्रेस चेन्ज गरेर काममा हिँडिन्छ। यहाँ चाहिँ आज मेरो उरियमला रिम हो, उरियमला पहिले धान रोपाइँ हुँदैछ। ल यति राम्रो भएर रहेछ पनि छ्याम्प्लो हाम्रो मासी फेरि
लुपान
पनि छ मासी वा। ए यो सानो मान्छेले पनि यसरी काम गर्छ हाम्रोतिर। ल स्याबास काशी।
बिउ काटेछ।
काशीले पनि बिउ काटेछ। पानी पर्दाखेरि ओढ्ने स्याखु यहाँ।
बजेने नगरा काशी थौदी बोबा।
आमाहरूको होरी ल हुँदैछ यहाँ तल्यु, भुजुङ तल्यु। पहिले धान उरियम ल लागेली आसारला सिमु। आमाहरूको मैमाहरू फेरि यहाँ 5 जना। स्याबा काशी कतै सर छेला बिदै मै 12 बजे देउता पूजा गर्ने बेला भयो। सबैजनालाई 12 बजे देउताको जय होस्। ल 12 बजे देउता जम्मा रसरी
ल अब त यस्तो मै खाने अनि पावर देखाउने है केटा।
ल 12 बजे देउताले हामी सबैको रक्षा गरून् र भिडियोलाई माया गर्ने सबैजनालाई पनि रक्षा गराउनुहोस्।
पनि
एउटा ल चिया बिस्कुट हाम्रो तुम्बा
ए सालो क्या हो या?
दुईटा ग्रा चाहिँ बाँकी भयो।
आजसम्मको सबभन्दा टेस्टी चिया आजको है।
उता पनि 12 बजे देउता पूजा गर्दै केटाहरू।
तर चाहिँ हेऱ्यो बुझी बुझ्दैन फेरि।
12 बजे देउता मेन देउता यही हो, पूजा गर्दैछ हाम्रो केटाहरूले। रिमी थिए थुङ्सिदे रिमी पिदो मला
यी बासठी रिमामा।
ढुङ्गै ढुङ्गाले बनेको यो तलियो फाँट पहिलेको बुढाहरूले माथि लेकबाट हाम्रो नोजेबाना पहिरो गएर यहाँ ढुङ्गा थुप्रिएको हुनाले यहाँ ढुङ्गै ढुङ्गाबाट बनेको खेत भएकोले तल्यु डल्यु डल्यु भन्दा भन्दै अपभ्रंश भएर तल्यु भएको भनाइ छ। ढुङ्गै ढुङ्गाले बनेको यो हाम्रो तल्यु फाँट। विशेष गरी यो रातो आँगम धानको लागि एकदम राम्रो यो ठाउँ। यो खाजा खाने बेला भयो, दिउँसो 2 बजीको खाजा। सम्पूर्ण होरी टोली चाहिँ अब खाजा खाइन्छ। टन्न छ त फेसिमा छौँ
ल ल
मेरो टन्न छ त। यो हरियो खोर्सानी
다 제일 피드로 앵몰 몰라.
टाकिदो।
나 제일 퍼사네.
ए ठाउँमा छ त।
왜 왜 बा.
ए कोला फाइभीमा त, ए यो फाइभीमा
마 다 제일 피다 말라. 나 뿌리 비트 강에 또 미시.
फाइभीमा
얼마 로.
खाजा खाएपछि हामी अब एउटा ग्रा बाँकी छ, यो सकिएपछि हामी घर जाने। गाउँ चाहिँ यहाँबाट अलिक माथि पर्छ। खाजा खाने बेलामा पानी परिदियो, पानी परेर अलिक डिस्टर्ब भयो।
ना खुर्सानी।
सोधिदियो त। यताको पनि खाजा खाने टाइम भयो रहेछ। छिहा म वा खतरा छोडिदियो त। हल्का पानी परिरहेछ र साँखु ओढेर। ल रोहित आजको हिरो। यहाँ छोरीहरूको पनि भ्याइ छ। ल छिहा म है।
यो खतरा लाने।
अर्ग्यानिक खानासँग खाने होइन। ल हिरो, आजको हिरो होइन। किन दरको आयो क्लावा ए
आयो ब्लगर आयो सबै टुर गर्ने।
यसरी राखिन्छ बच्चाको, सानो बच्चाको चाहिँ डोको। छिहा म वा युरी अब ल यो बाबु नानीहरूको आजको फर्स्ट टाइम जिन्दगीमा यिनीहरूले अब यहाँबाट सुरु गर्दैछ रोप्ने।
काउनो आमाले लगाएको काउनो यस्तो राम्रो भएर छ। आमामा काउनो अनि बर्खे कोदो, बर्खे कोदो पाकिसकेको छ, टिप्ने बेला ठिक्क भएर छ। यस्तो राम्रो आमामामामा बर्खे कोदो चाहिँ औषधिको रूपमा पनि हामीले लिइन्छ। खोर्सानी पनि यति राम्रो भएर छ। ल है भुजुङमा पनि तरबुजा फल्यो। तरबुजा आमाले लगाएको तरबुजा यति ठुलो भएर छ। ए मजाले फलेछ आमा। अब यसलाई अर्को सालदेखि अलि बिस्तार गर्नु पर्यो। तरबुजा मेरो आमाले लगाएको तरबुजा खास गरी बजारबाट ल्याएको गर्मीमा खाँदाखेरि त्यो हुन्छ कि हुन्न भनेर रोपेको, तर हुँदो रहेछ। तरबुजा यति ठुलो फल्यो, त्यो चाहिँ अब खाने बेला भएर रहेछ। भुजुङको तलियोमा पनि तरबुजा हुने रहेछ। तरबुजा यसलाई अलिकति मलजल हालेर मजाले गऱ्यो भने यो तरबुजा चाहिँ एकदम हुने रहेछ। तरबुजा जस्तो फलेछ। तरबुजा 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 पनि फल्दो रहेछ। खोर्सानी कस्तो फलेको आमा खोर्सानी, तिते करेला पनि रहेछ। यो हाम्रो चितवनको यो तरुल, रुख तरुल, रुख तरुल पनि हुँदो रहेछ यहाँ। आमाले चितवनबाट ल्याएको रुख तरुल, रुख तरुल पनि यस्तो राम्रो भएर रहेछ। तरबुजा चाहिँ हुँदो रहेछ यहाँ, तरबुजा मेन तरबुजा हुँदो रहेछ। ल सकिन लागेछ छोराछोरीहरूको होरी। पहिलोचोटि रोप्दैछ यिनीहरूले, पहिलोचोटिमा एकदम राम्रो रोपेछ। ल नानीहरूलाई बधाई छ।
फटाफट। कुनाइ माले प्ले गर्दा कुनाइ क्याले प्ले र अनि तातोले समय गर्दा ल प्ले खुले यहाँलाई जोड लगाएर फुटबल हबे। माले म जाँदा मेसी र रोनाल्डो बिर्सिमुने। ओए बानर चोर, बानर चोर। ओए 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 क्या ओए तू के बताउ यार खाने। ओए साला साला यिमा खाऊ यिमा बानै नारा बाना नारा। ओए यिमै नारा बिबा यिमै नारा। नारा बाना चुरा लचे चुरु नारा बाना ओए।
我的产品都可
बानर बानर पुरा चुडारा।
हजुर।
वे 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 फिर आया।
ए ऋतु धर्सिया।
वे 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 बानर पुरा चुडारा, बानर पुरा चुडारा। बामा तो बानर पुरा क्या के मुर्गुलाई किले म बानर पुरा चुरा त्यहाँ किन।
आइया।
यो तुम्हारा बाटो घुमाएर।
没有。